ल हेर्नुहोस्, यति बेला साउनको महिना छ। आज साउनको 14 गते हो। साउनको 14 गते पनि यसरी यो पाखेबारी भनौँ, पानीको कारणले गर्दाखेरि अहिले साउनको 14 गते पनि यसरी रोपाइँ भइरहेको छ है। निकै झाडी पनि रहेछ, झाडीको कारणले जोत्न पनि अलिकति गाह्रो गाह्रो जस्तो देखिएको छ। परम्परागत यो हलोले जोत्ने र खेत रोप्ने चलन अझै पनि छ र यो निकै कम भइसकेको छ। करिब करिब नेपालभरि नै अहिले 10-15% मात्रै हलोले खेत रोप्ने चलन छ, नत्र भए ट्र्याक्टर आधुनिक तरिकाले रोप्ने चलन छ। आजसम्म कति दिन जति हिँड्नुभयो यसरी गोरु जोतेर?
म सर, म हिँड्ने होला सर 1.5 महिना जति।
कति?
1.5 महिना जति असारभरि।
1.5 महिना जति कन्टिन्यू हिँड्नुहुन्छ है?
हजुर।
गाह्रो हुँदैन?
अब त्यसै यस्तै छ हेर्नु, अब यस्तै किसानी मान्छे है।
भन्छ अब यो करिब करिब अन्तिम होला, यो अन्तिम नै है।
यो अन्तिम हो सर।
आज साउनको 14 गते।
हजुर, यो अन्तिम हो। अब यसपछि फेरि मास छर्ने काम आउँछ, आफ्नो पनि अर्काको पनि।
ए अँ हजुर।
अब खेत रोपिएको छ, मेला पर्व पनि हुन्छ।
भनेपछि अलि यो झाडी झाडी रहेछ है।
हजुर, यस्तो छ हेर्नु, त्यो टारी बेलामा उयो भयो गरेन भएन।
यो भन्नाले पोहोर रोपेकै खेत हो कि?
खै यो चैत लाग्दैन कि?
ए अँ, यो मक्सिरे यो असारे खेत मात्रै भनौँ न, एक खेती मात्रै लाग्यो।
हजुर, असार मात्रै हो। हजुर,
अब मकै लाग्यो भने पनि हुन्थ्यो होला हुन त।
हजुर।
अनि यो झारमा यसरी जोत्न गाह्रो हुँदैन?
गाह्रो हुन्छ सर, हेर्नुहोस् जस्तो पाए त्यस्तै गोरुले पनि सक्दैन, मान्छेले पनि सक्दैन।
अन्त नि फेरि खेताला नि कमै हुँदो रहेछ।
हजुर हजुर।
छेउकुना गर्ने मान्छे हुनुहुन्न? छेउकुना खन्ने मान्छे।
छेउकुना हुन्छ खै, आज मान्छे आएन पनि बोलाएको, त्यही भएर टटर
ए अँ, ए माटो त राम्रो रहेछ है।
राम्रो, तल माटो त राम्रो छ, यो झाडीले गर्दाखेरि होइन।
अँ, माटो एकदम राम्रो देखियो। जस पानीले राम्रोसँग भिज्यो भने त लतक्कै जाने रहेछ।
हजुर
अब झन् खडेरी हाल्यो पछिल्लो समयमा है।
हजुर।
यो पानीको त्यति समस्या छ र छैन?
छैन पानीको समस्या त यतिखेर त।
त्यतिखेर त छैन है।
हजुर, साउन लागेपछि त।
ल हेर्नुहोस्, यो ब्यास 14,
कि 12 कि 1 13 होइन, 13 पारी यहाँ 12 हो, खोलो पारी 13 हो।
यो ब्यास 12 हो। यो हामी यो दमौलीबाट छाप्तीबारे जाने रोडको मेन रोडबाटै थोरै तलपट्टि हो। अहिले यसरी खेत रोपिरहनु भएको छ, ढिलो भए पनि धान रोप्ने चलन छ। ल हेर्नुहोस्, यसरी रोपिरहनु भएको छ रोपारहरूले। हेर्नुहोस् है, निकै रमाइलो छ, रोपिरहनु भएको छ। अन्तिम घडीसम्म पनि खेत रोप्ने चलन छ गाउँघरमा। ल हेर्नु, ल हेर्नुहोस्, यतापट्टि चाहिँ यस्तो हरियाली भइसकेको छ है। फेरि यसकै ठ्याक्कै तलपट्टि थोरै मुनि हो, यो कुलोबाट तल, यो कुलो हो, यो कुलोमाथि यसरी खेत रोपिएको छ भने तलपट्टि चाहिँ हरियाली भइसकेको छ। उतापट्टि गोडिसक्नु भएको छ। ऊ तपाईँलाई म गोडेको पनि देखाउने छु। यता खेत गोडिसक्नु भएको छ, यता रोपिरहनु भएको छ। ल यस्तै हो गाउँघरमा, अब ठाउँ अनुसार हुन्छ है भन्दै यो भिडियोबाट म बिदा हुन्छु। हस्त, धन्यवाद।